यस्तै यता डेडिकेटेड फिल्टर र ट्रङ्क लाइनबाट विद्युत उपयोग गरेका उद्योगीको बक्यौता रकम नउठाउनका लागि ऊर्जामन्त्री दीपक खड्काले दिएको निर्देशन पदीय कर्तव्य र निष्ठाले स्वीकार गर्न नसकेको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताएका छन्। मन्त्रिपरिषद बैठकले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय मार्फत घिसिङलाई किन नहटाउने भनेर सोधेको स्पष्टीकरणको जवाफमा घिसिङले 17 पाने जवाफ बुझाएका हुन्। घिसिङले आइतबार बुझाएको जवाफमा डेडिकेटेड फिल्टर र ट्रङ्क लाइनबारे अदालतले गरेको फैसला प्रतिकूल हुने गरी ऊर्जा मन्त्री खड्काले निर्देशन दिएको पनि आफूले कार्यान्वयन गर्न नमानेको लेखेका छन्। डेडिकेटेड फिल्टर तथा ट्रङ्क लाइनबाट आपूर्ति लिने ठूला औद्योगिक घरानाहरूलाई आपूर्ति भएको विद्युतको बक्यौता महसुल सम्बन्धमा विवाद उत्पन्न भई अदालतबाट अन्तिम निर्णय भएपछि महसुलको भुक्तानी पाउने प्राधिकरणको कानुनी हक हो भने संस्था प्रमुखको हैसियतले असुलीको काम कारवाही गर्नु मेरो कर्तव्य हो, घिसिङले जवाफमा लेखेका छन्। वर्तमान ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीबाट यस्ता बक्यौतालाई निरस्त गरी न्यायालयको फैसला प्रतिकूल असुली नहुने प्रबन्ध गर्न दिइएको निर्देशन मेरो पदीय कर्तव्य र निष्ठाले स्वीकार गर्न सकिएन। उक्त निर्देशन कार्यान्वयन नगरेकोमा आफूलाई स्पष्टीकरण सोध्ने र हटाउने कारबाही अघि बढाएको पनि घिसिङले लेखेका छन्। सार्वजनिक कोषको ठूलो राशि असुलीको पक्षपाती मलाई निजको निर्देशन स्वीकार नगरेको पूर्वाग्रहमा प्रस्तुत कारबाहीको अगाडि बढाइएको हो। विभागीय मन्त्रीले मलाई कारबाही गर्न परेको नेपथ्यको विषय उद्योगी व्यवसायीहरूको ठूलो बक्यौता रकम हो। सोलाई प्रस्थान्तरण गरी अनर्गल कपोकल्पित गौण र सामान्य प्रक्रियागत विषय उठान गरी देशको कार्यकारिणी अधिकार प्रयोग गर्ने जिम्मेवार मन्त्रीपरिषदलाई झुट्टा विवरण दिई एवं गुमराहमा पारी यो हदसम्मको कारबाही अगाडि बढाउन सफल हुनुभएको छ, घिसिङले भनेका छन्। ऊर्जा मन्त्री खड्काले प्रतिनिधि सभाको फागुन 22 को बैठकमा 22 अर्ब रुपैयाँ डेडिकेटेड फिल्टर र ट्रक लाइनबाट विद्युत उपयोग गरे बापत उठाउनु पर्नेमा नउठाइएको बताएका थिए। यस्तै राष्ट्रिय सभा सदस्यहरूले राजावादीको प्रदर्शनलाई नियन्त्रण गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। आइतबार राष्ट्रिय सभाको विशेष समयमा बोल्दै उनीहरूले संविधान विपरीत राज संस्था फर्काउने भन्दै अराजक गतिविधि भइरहेको भन्दै यसलाई नियन्त्रण गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। राष्ट्रिय सभा सदस्य जगप्रसाद शर्माले राजाको वंशविनाश गरेकाहरूले नै राजा फर्काउने नाटक मञ्चन गरिरहेको तर्क गरेका छन्। संविधान र व्यवस्था विरुद्धको हरकतलाई सरकारले नियन्त्रण गर्न नसकेको पनि बताएका छन्। शर्माले देशमा बढिरहेको अराजकता, संविधान विरुद्धको हरकत सरकारले तुरन्त नियन्त्रण गर्न माग गरेका छन्। त्यस्तै राष्ट्रिय सभा सदस्य जयन्ती देवी राईले प्रतिगामी तत्त्वहरू सक्रिय भई संविधानको उल्लङ्घन गर्दै अधिकार खोज्ने प्रयास भइरहेको भन्दै सजग बन्नुपर्नेमा जोड दिएका छन्। मसानघाटमा पुर्याएको राजतन्त्र फुर्कुलिएको भन्दै यसलाई नियन्त्रण गर्नुपर्ने पनि बताएका छन्। त्यस्तै अन्य सदस्यहरूले मुलुकमा प्राप्त अधिकार गुम्न नदिनका लागि राष्ट्रिय सहमति कायम गर्नुपर्नेमा जोड दिएका थिए। बैठकमा प्रधानमन्त्रीका तर्फबाट उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको वार्षिक प्रतिवेदन सभा समक्ष पेश गरेका थिए। राष्ट्रिय सभाको अर्को बैठक चैत 4 गते बोलाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अस्थिरता जन्माउने र फाटो ल्याउने खालका खेलहरू हुन थालेको बताएका छन्। संविधान निर्माणका बेला यस्ता खेलहरू भएको स्मरण गर्दै प्रधानमन्त्री ओलीले अहिले पनि त्यस्तै खेल हुन थालेको बताएका हुन्। संविधान निर्माणका बेला पनि अस्थिरता र फाटो ल्याउने खेलहरू भएका थिए, त्यसलाई हामीले पराजित गरेका थियौँ। सुदूरपश्चिम प्रदेश सभाको आइतबारको बैठकमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले भने फेरि त्यस्ता खेलहरू हुन थालेका छन्, ती कुराहरूलाई सम्बोधन गर्नै पर्नेछ। उनले सबै राजनीतिक दलहरू, नेताहरू अहिलेको संविधान र लोकतान्त्रिक प्रणालीका पक्षमा एक हुनुपर्ने बताएका छन्। देशलाई प्रतिगमनतिर जान नदिनका लागि सरकारमा भएका वा नभएका राजनीतिक दलहरू एक आवाजमा उभिएको भन्दै प्रधानमन्त्री ओलीले धन्यवाद पनि दिएका छन्। जसले अस्थिरता वा संविधान विपरीत कुरा गर्नुभएको छ, म सम्झाउन चाहन्छु, यो बाटो विकास रोक्ने खालको हो, जनतालाई भ्रममा पार्ने प्रयास हो। उनले भने कसैले केही प्राप्त गरिहाल्छु भन्ने सपना देखेको छ भने त्यो सपना नदेख्दा राम्रो। प्रधानमन्त्री ओलीले प्रजातन्त्र दिवसका बेला पूर्व राजाका कुरा सुनेर आफू छक्क परेको पनि बताएका छन्। उहाँ त संविधानको कुरा पनि गर्नुहुन्न, कानुनको पनि कुरा गर्नुहुन्न, लोकतन्त्र प्रणाली र प्रक्रियाको कुरा गर्नुहुन्न। मलाई साथ दिनुहोस्, म आउँछु, देश बचाउँछु। प्रधानमन्त्री ओलीले पूर्व राजालाई लक्षित गर्दै भने देश के भएको छ र उहाँहरूकाबाट प्रेरित भए यस्ता अराजक क्रियाकलापले देश अप्ठ्यारो पर्दैछ। मलाई साथ देऊ भनेर पूर्व राजाले के मागेको हो बुझ्न नसकेको पनि प्रधानमन्त्री ओलीले बताएका छन्। के चुनावमा साथ माग्या कि भोट माग्या कि के मागेको, मलाई साथ देऊ, म आउँछु, के हो यो आउने कुरा। प्रधानमन्त्री ओलीले भने राजनीतिमा आउनुहोस्, हामी स्वागत गर्छौँ। अराजनीतिमा आउने कि राजनीतिमा आउने? राजनीतिमा आउने भए you are welcome, उम्मेद्वार हुनुहुन्छ र साथ माग्न पाउनुहुन्छ। केमा साथ मागेको हो तपाईँले बुझिएन, केमा साथ माग्नु भएको हो अहिले बुझिएन मात्रै भनौँ। यस्ता कुरालाई साथ दिएर देशलाई फेरि पछाडि फर्काउने प्रयासहरू पनि देखिएको उहाँले बताउनुभयो। पूर्व राजालाई सिंहासनमा बसाउने हल्ला चलेको प्रसङ्ग निकाल्दै प्रधानमन्त्री ओलीले भने, आज पनि पूर्व राजालाई लगेर कहाँ सिंहासनमा बसाउने, नारायण हिटी छिराउने के भने त्यो कुनै कुर्सीमा लगेर राख्दा शासन हुन्छ मान्छे? प्रधानमन्त्री ओलीले भने, मानिदिनु परेन। अनि राष्ट्रपति रामचन्द्र पौडेललाई के गर्नुहुन्छ? उहाँ एउटा कुर्सीमा बसेपछि त्यो देशमा त चुनेको राष्ट्रपति छ, उहाँ के गर्नुहुन्छ? उहाँले भन्नुभएको छ।